नमस्कार, हजुरहरूलाई वैशाख 1 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। दिल्ली चौधरीले उठाए प्रदेश प्रमुखको भूमिकामाथि प्रश्न। नेपाली कांग्रेस लुम्बिनी प्रदेश संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले प्रदेश प्रमुखको भूमिकामाथि प्रश्न उठाएका छन्। मुख्यमन्त्री जोगबहादुर महराले मागेको विश्वासको मतमाथि बोल्दै शुक्रबार उनले प्रदेश प्रमुखकै कारण संघीयता जोखिममा परेको आरोप लगाएका छन्। सुन्तला बन्यो नेपालको राष्ट्रिय फल। सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। चैतसम्म 30 अर्ब वैदेशिक लगानी प्रतिबद्धता। चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा नेपालमा 30 अर्ब 9 करोड रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। यस्तो प्रतिबद्धता गत वर्षको यसै अवधिको तुलनामा सामान्य वृद्धि भएको उद्योग विभागले जनाएको छ। मलेसियामाथि नेपालको रोमाञ्चक जित। नेपालले एसिसी प्रिमियर कप 2024मा मलेसियालाई 5 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। 144 रनको लक्ष्य पन्छाएको नेपालले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा गुलसन झाले 7 बलमा 1 चौका र 2 छक्का सहित 19 तथा सन्दीप जोरा 12 रनमा आउट रहेको छ। लुम्बिनीका मुख्यमन्त्री महराले पाए विश्वासको मत। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले विश्वासको मत पाएका छन्। शुक्रबार बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री महराले प्रदेशसभामा विश्वासको मतका लागि पेश गरेको प्रस्ताव बहुमतले पारित भएको हो। शुक्रबार प्रदेशसभामा कायम रहेको 86 सदस्य मध्ये मुख्यमन्त्री महराले संविधानको 188 को उपधारा 1 बमोजिम प्रदेशसभामा विश्वासको मतका लागि पेश गरेको प्रस्तावको पक्षमा 48 सांसदले मत दिएका छन्। उनको विपक्षमा 28 जनाले मतदान गरेका थिए। को हुन् त्रिवीका नवनियुक्त रजिस्ट्रार रिजाल र रेक्टर केसी? प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहालले शुक्रबार त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारमा प्राचार्य डाक्टर केदार रिजाल र रेक्टरमा प्राचार्य डाक्टर खड्ग केसीलाई नियुक्त गरेका छन्। उपकुलपतिको सिफारिसका आधारमा उनीहरू नियुक्त भएका हुन्। रिजाल र केसीको नाम नियुक्तिका लागि उपकुलपति केशरजङ बरालले चैत 15 गते सिफारिस गरेका थिए। लगानी सम्मेलन अर्को कर्मकाण्डमा सीमित हुने जोखिम। लगानी बोर्ड नेपालले आफ्नो वेबसाइटको होमपेजमा why invest in Nepal भनेर केही बुँदाहरू उल्लेख गरेको छ, जसमा दक्षिण एसियाका मुलुकसँग तुलना गरेर नेपाललाई दोस्रो औद्योगिक व्यापार वातावरण भएको देश भनिएको छ। यस्तै प्रतिस्पर्धी व्यापार लजिस्टिक र प्रतिस्पर्धी अर्थतन्त्र भएको देश पनि उल्लेख गरिएको छ। सांसद घनश्याम चौधरीलाई निलम्बन गर्न नागरिक उन्मुक्ति अध्यक्षको सिफारिस। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सुदूरपश्चिम प्रदेश सभाका सांसद घनश्याम चौधरीलाई 3 महिनाका लागि निलम्बन गर्न सभामुख भीमबहादुर भण्डारीलाई पत्राचार गरेकी छन्। अध्यक्ष चौधरीले पार्टीको आन्तरिक विधा 2078 धारा क को उपधारा 2, 4 र 5 को प्रावधान अनुरूप पार्टीको केन्द्रीय कमिटिको शुक्रबारको निर्णय अनुसार निलम्बन सिफारिस गरिएको उल्लेख गरेकी छन्। यसअघि अध्यक्ष श्रेष्ठकै सिफारिसमा सांसद इन्दिरा गिरीलाई सभामुख भण्डारीले पदबाट निष्कासन गरिसकेका छन्। अत्यावश्यक औषधि स्वदेशमा उत्पादनका लागि प्रक्रिया अघि बढाइएको छ, मन्त्री यादव। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अति आवश्यक औषधिहरू स्वदेशमै उत्पादन गर्न प्रक्रिया अघि बढाइएको बताएका छन्। शुक्रबार राष्ट्रसभा बैठकमा पेश गरिएको निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी नियुक्तका लागि सिफारिस समिति गठन। सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष सहित सदस्यको नियुक्तिका लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा समिति गठन गरेको हो। भूमि आयोग खारेज विरुद्ध सर्वोच्चको अन्तरिम आदेश।
भूमि आयोगलाई खारेज गर्न सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वारा आनन्द मोहन भट्टराई र महेश शर्माको इजलासले शुक्रबार गरेको आदेशमा भएकोलाई खारेज गरी अर्को भूमि आयोग गठन गर्ने सरकारको काम हालको लागि अघि नबढाउन भनिएको छ। वर्ष 2080 समीक्षा, राजनीतिको केन्द्रमा सत्ता फेरबदल। विक्रम सम्वत 2080मा नेपालको राजनीतिक सत्ताको छिनासपट्टिमै केन्द्रित रह्यो। त्यसका मुख्य खेलाडीको रूपमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल। नयाँ सत्ता समीकरण बनाउने र पुरानो भत्काएर प्रधानमन्त्रीमा टिक्न सफल रहे पनि मुलुकको कार्यकारी प्रमुखको हैसियतले उनले आम जनतालाई आशा जगाउने काममा असफल रहे। बुच्चितको रुख काटिएको प्रकरण, गेम is over भन्दै आएको थियो धम्की। काभ्रेको रोसी गाउँपालिका 5 सिसाखानीमा रहेको बुद्धचितको रुखका धनीलाई फोन तथा म्यासेज गरेर पटक पटक बुद्धचित मालाको कारोबारी धम्काएको खुलाएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रहरीले अनुसन्धानका क्रममा मानबहादुर तामाङलाई पक्राउ गरेको हो, जसले एक महिना अघि 22 फागुनमा बुद्धचितका रुख धनी शेरबहादुर तामाङलाई सामाजिक सञ्जाल फेसबुक मार्फत game is over next year भनेको भेटिएको छ। अन्जान शाक्यलाई राष्ट्रसभा सदस्यमा मनोनित गर्न सरकारको सिफारिस। सरकारले अन्जान शाक्यलाई राष्ट्रसभाको सदस्यमा मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रसभाको रिक्त रहेको सदस्य पदबाट शाक्यलाई मनोनयन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। एमाले निकट शाक्य यसअघि इजरायलका लागि पूर्व नेपाली राजदूत समेत हुन्। माइतीघरदेखि बानेश्वर क्षेत्रको निषेधाज्ञा हटियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलदेखि बानेश्वर क्षेत्रको निषेधाज्ञा हटाएको छ। सुरक्षा समितिको शुक्रबार बसेको बैठकले आज 1 वैशाखदेखि लागू हुने गरी माइतीघर मण्डलदेखि बानेश्वरसम्मको क्षेत्रलाई निषेधाज्ञा हटाउने निर्णय गरेको हो। हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।